लामो समयसम्म टिक्ने यसको सम्भावना देखिँदैन। किनभने
ए भनेपछि यो कांग्रेस र एमालेको सरकार पनि धेरै लामो समयसम्म टिक्दैन।
टिक्दैन, किनभने यिनीहरूको मुख्य गरी अब न त राष्ट्रको हितमा बनेको हो, न त कुनै सैद्धान्तिक आधार छ। यिनीहरू पूर्व पश्चिम फर्केका भिन्न दृष्टिकोणलेका दलहरू छन्, होइन।
यसको आयु ठ्याक्कै तपाईँले कति देख्नु भएको छ, यतिसम्म चाहिँ जान सक्छ भनेर?
भने यो 30 गतेको साउन 30 गतेको खड्को गयो भने यो हिउँदसम्म पुग्ला।
हिउँदसम्म पुग्छ, त्योभन्दा हिउँद काट्दैन अहिले
हिउँद मलाई लाग्छ त्यस बिचमा उनीहरूको बिचको अन्तर्विरोधहरू बढेर केही न केही दुर्घटना हुनसक्छ। पहिलो चाहिँ त हिन्द पश्चिमा शक्तिहरूले नेपालमा अहिले चुनाव चाहिँ गैर वाम सरकारले चुनाव गराओस् भन्ने उनीहरूको प्रयत्न छ। यदि गैर वामहरूको सरकार बन्दैन भने अब गैर वामको नेतृत्वमा दलाल वामसहितको सरकार त्यो उनीहरूले सहन सक्ने उनीहरूको दोस्रो प्राथमिकता हो।
त्यो हुनेछ, तर वामहरू मात्रै एक ठाउँमा आएको उसले हेर्न सक्दैन,
त्यस कारण वामहरू मात्रै त उनीहरू एक ठाउँमा आउन् भनेर त उनीहरू चाहँदैनन् नै।
चाहँदैन। नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। आज हामी उहाँसँग भर्खरै बनेको सरकार र सरकारले लिएका एजेन्डा र चुनौतीका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
बहुत धन्यवाद।
जस्तो अब नयाँ गठबन्धन बन्यो, अब अहिले कांग्रेस र एमालेको गठबन्धन छ, प्रधानमन्त्रीमा केपी ओली हुनुहुन्छ, उहाँले चाहिँ अब संविधान संशोधनका लगायतका एजेन्डा त छँदैछन्, त्योभन्दा बाहेक अब एउटा रेल र यो पानी जहाज पनि छुटाउनुहुन्न, यो बारेमा तपाईँले के बुझ्नु भएको छ?
हजुर।
साँच्चै अब यो पालि चाहिँ रेल आउँछ त पानी जहाज आउँछ जस्तो लाग्छ?
अनि यो झन् रेल हुन त अब पहिले पनि अब जनकपुर जयनगरको रेलवेलाई त्यो लाइन अपग्रेड गरेर नयाँ बोगी किनेर ल्याएकोलाई नै रेल ल्याए जस्तो ढङ्गले प्रचार पनि गरियो केपी ओलीकै टाइममा। र वास्तवमा केपी ओलीले रेल भन्नाले मुख्यतः अब हिमालय पार रेल आउने हो, चिनबाट रेल आउने हो भन्ने कुरालाई नै फोकस गरेर भनेको हो। अब त्यसको काम त कता कता धेरै पछि छ, होइन। वास्तवमा त्यो धेरै अप्ठ्यारो भूधारातल छ। अब त्यसको भनौँ सर्वेक्षण भएर त्यसको डिपिआर चाहिँ बन्ने क्रममै होला, त्यो डिपिआर सायद सिद्धियो होला, होइन। तर पनि अब त्यहाँबाट रेल ल्याउने कुरा त अरू धेरै कुरामा भर पर्छ, होइन। त्यो धेरै समय लाग्ने कुरा पनि भयो, सुरु नै गरे पनि। त अहिलेसम्म रेल ल्याउने सम्बन्धमा सिद्धान्त त सहमत भए पनि अब चिनले पनि हिमालय पार रेल ल्याउँदा अब यहाँ लुम्बिनीसम्म पुग्ने चिनको योजना हो, होइन। लुम्बिनीमा पुग्यो भनेदेखि अब चिनले उसले पनि त्यो रेलवेबाट अधिकतम फाइदा दक्षिण एसियालाई होस्, भारतलाई, नेपाललाई, चिनलाई पनि होस् भन्दा अब चिन र भारतको बिचमा नेपालको माध्यम भएर अब रेलवेबाट व्यापार गर्ने कुरामा पनि सहमत भयो भने मात्रै त्यो रेल चाहिँ छिटो आउन सक्छ। अब त्यस्तो होइन भने अब नेपालमा अब नेपालको हाम्रो उत्पादनै छैन, हामीले निर्यात गर्ने कुरा हामी वर्षभरिमा निर्यात गर्ने कुरा एकचोटिको रेल यात्राले नै सबै बोक्न सक्छ, हामीसँग त्यति सामानै छैन। अब चिनबाट यहाँ आउने सामान पनि अब नेपाल अलिकति खुला बोर्डर भएकोले भारततिर भारतीय व्यापारीहरू र नागरिकहरूले पनि आएर यहाँ किनेर लिएर जान सक्छन्, त्यो बेग्लै कुरा हो। तर ठुलो मात्रामा चाहिँ उताको व्यापार हुँदैन। त्यसले गर्दा यहाँ त्यो व्यापारको सम्भावना नबढिकन चिनले नेपालमा रेल ल्याउने कुरामा जति खर्च गर्नुपर्ने हो उसले नेपालले अब आधा आधै गरे पनि त्यो पैसा उठ्दैन, त्यसकारण त्यो त्यति छिटो आउँदैन। जहाँसम्म भारतले रेल ल्याउन खोजेको छ, भारतले काठमाडौँमा रेल ल्याउनु पनि त्यो धेरै धेरै मामलामा चाहिँ नेपाललाई अहित हुने नै कुरा गर्छ, हित हुने कुराभन्दा पनि। हाम्रो विचारमा त के हो भने रेलवे ल्याउन टाइम लागे पनि जस्तो भनौँ चिनसँग हामीले सामान ढुवानीकै निम्ति रोपवेबाट, होइन, क्याबल वेबाट, होइन, त्यो मार्गबाट गऱ्यौँ भने छिटो पनि हुने, सुरक्षित पनि हुने र त्यो हामीले मेन्टेन पनि गर्न सक्ने र अलिकति स्थितिलाई सुधारिसकेपछि चिनको रेल पनि आओस्। अब चिनको रेल आउने भएपछि भारतले पनि रेल ल्याउँछु भनेर उसले पनि प्रयत्न गर्छ नि।
अब उसले त झन् डिपिआर बनाइसकेको पनि छ होइन, त्यो पनि आउला। अब त्यस्तो स्थितिमा चाहिँ त्यो चिनबाट रेल आउने, भारतबाट पनि काठमाडौँमा रेल आउने कुरा हाम्रो निम्ति घाटाको व्यवसाय काम नभएर त्यो आर्थिक राजनीतिक फाइदाकै कुरा पनि हुनसक्छ। तर चिनबाट रेल आउने कुरा, त्यस्तै इन्डियाबाट पनि रेल आउने माने काठमाडौँ जोड्ने कुरो चाहिँ त्यति छिटै हुने कुरा होइन। अब त्यस विषयमा जनतालाई झुक्याइरहनुको कुनै आवश्यकता छैन, किनभने यो नेपालले रेल आउँछ आउनुपर्छ भन्दैमा त्यो आउँदैन होइन, किन त्यसको लागि त अब ठुलो खर्चको समयको आवश्यकता पर्छ होइन। त्यो नगरिकन जनतालाई झुक्याउने ढङ्गले पहिले जुन ढङ्गले गरियो, उल्टै अब रेलवे विभाग पनि खोलेर अफिस पनि खडा गरेर बसेका छन् होइन। त हाम्रो त के हो भने अहिले रेल भएको जस्तो जनकपुर जयनगर हुँदै अब यो बर्दिवाससम्म आउने रेल हो भारतमा। अब त्यही रेल त अब त्यो नयाँ रेल लाइन बनाएर बर्दिवाससँग जोड्ने कुरा भएको छैन, जो त्यो तराईको समथर भूमि हो त्यहाँ त भएको छैन भनेपछि अब काठमाडौँमा चाहिँ तत्कालै रेल आइहाल्ने जस्तो कुरा त्यो पनि अनुपयुक्त कुरा हो। अब नेपालमा ठिक छ, हाम्रो धेरै नदीहरू नेपाल भएर गङ्गा नदीमा मिल्न जान्छन् होइन। अब त्यहाँ अब भनौँ न फेरी बोटहरू चल्ने अथवा निश्चित व्यवस्थापन गरेर सामान ढुवानी गर्ने फेरी बोट पनि चल्न त सक्छ होइन, यदि चाहने हो भने। अब त्यसैको म्यानेजमेन्ट त्यो भनौँ न एक किसिमले ठुला डुङ्गाहरू आउने कुरा मात्रै हो, त्यसैलाई नै पानी जहाज आयो भनेर कल्पना गर्नु त बेग्लै कुरा हो होइन। अब जस जलमार्ग रेलमार्गभन्दा चाहने हो भने छिटै आउन सक्छ होइन। अहिले पनि अब आन्तरिक रूपले पनि अब यातायातको निम्ति स्टिम बोटहरू होइन चलिरहेकै छन्। अब भारत नेपाल को बिचको व्यापारलाई पनि जलमार्गबाट गर्न सकिन्छ। बरु त्यो गर्न सकिने कुरामा चाहिँ बढी जोड दिएर अर्को जुन रेल सम्बन्धी कुरा हो त्यसको निम्ति चाहिँ आधारभूमि तयार गर्ने, त्यसको डिपिआर बनाउने, अब कसले बनाउने, कसरी बनाउने, नेपालले कति लगानी गर्ने, चिनले कति लगानी गर्ने, कहिलेसम्म गर्ने भन्ने सन्दर्भका कुराहरूमा गृह कार्य गर्न सके चाहिँ यथार्थवादी कुरा हुन्थ्यो। चिन नेपाल भारतले पनि चिनले पनि काठमाडौँ जोड्ने उद्देश्य राखेका छन् होइन। त्यो त्यति सजिलै र छटपटमा भइहाल्ने कुरा होइन।
यो चाहिँ केपी ओलीले भने जस्तो सजिलो छैन। अब यो जस्तो गठबन्धन बने पछाडि कङ्ग्रेस र एमालेको गठबन्धन बने पछाडि चाहिँ माओवादीको निरन्तर आरोप, माओवादी लगायतका यो विपक्षी दलको आरोप चाहिँ के छ भने यो बिचौलियाको सरकार हो, यसमा चाहिँ यो अपराधीहरूलाई जोगाउनको लागि बनेको सरकार हो, यहाँ चाहिँ प्रकरणमा आफूहरू मुछिने डरले चाहिँ मुछिने भन्ने थाहा पाइसके पछाडि चाहिँ बनेको यो गठबन्धन हो, अरू केही पनि होइन भनेर आरोप लगाइरहेछन्। यसमा सत्यता देख्नु भएको छ तपाईँले?
अनि एउटा यो पहिलो कुरो त के हो भने विगतमा पनि प्रचण्डले काङ्ग्रेससँग अथवा एमालेसँग पनि जसरी सरकार बनाउँथे होइन, जस्तो यही 79 सालको पुसको चुनावपछि काङ्ग्रेसलाई छोडेर माओवादी केन्द्र किन एमालेमा आएको थियो? त्यो कुनै सिद्धान्तको कुरा थियो र आयो त्यो 6 महिना पनि टिकेन। फेरि आयो पछाडि राष्ट्रपति चुनावमा सहमति विपरीत काम गरेको हुनाले त्यो गठबन्धन टुट्यो। अब पछि अब यो 80को फागुन 21 गते फेरि उसले काङ्ग्रेस छोडेर एमालेसँग आयो। यो कुन सिद्धान्तले, कुन भनौँ न उद्देश्यले, राष्ट्र जनताको विकासको कुन उद्देश्यले आएको हो र त्यो यी सबै जुन भएको थियो त्यस्तै प्रकृतिको यो पनि हो। यो पनि अब दुवै दलको चाहिँ आफ्नो स्वार्थ हो। एउटा स्वार्थ भनेको जस्तो भनौँ, त्यस बेला अब यो देशव्यापी रूपमा बढिरहेको भ्रष्टाचारको विरोधमा, चाहे त्यो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाएर होस् या सुन तस्करीको सन्दर्भमा होस् अथवा अन्य विषयमा जुन यो भ्रष्टाचारमा मुछिएकाहरूलाई खोजी खोजी भनौँ उसलाई कारवाही गर्ने जुन जनताको माग दबाब बढेको थियो र त्यसबेला प्रचण्डले नेतृत्व गरेको जुन सरकार थियो र त्यस्ता केसमा उनको पार्टी कमै मात्रै मुछिएको भएको हुनाले उनले जनताको त्यो दबाबलाई स्वीकार गर्ने नाउँमा आफ्नो पपुलारिटी बढाउन पनि फाइल खोल्छु, यहाँ गर्छु, हु गर्छु त भने त त्यति लामो समयसम्म त खोल्छु भनेर धमास दिएर मात्रै त बसे नि त होइन। पछि त्यो सुनकाण्डमा पनि एक तहसम्म निकै अगाडि बढेर पूर्व गृहमन्त्री समेत समातिएको अवस्था र अरू एमालेका पनि केही उच्च पदस्थ मान्छे समातिएको अवस्थामा पनि तिनवटा दल मिलेर पछि त्यसलाई सामसुम पारेर थन्क्याए। अब अहिले पछिल्लो यसमा जब फेरि यो सुरु भइरहेको थियो, यसबाट एउटा त्यो शरणार्थी, नक्कली शरणार्थी, भुटानी शरणार्थी केसमा इन्भल्भ भएको बेचन झा भन्ने व्यक्ति अब लामो समयसम्म फरार रहेर पछि अचानक समातियो। एउटा भनौँ पूर्व गृहमन्त्रीको छोरा प्रतीक थापा पनि समातिए।
प्रतीक थापा।
त उनीहरूबाट धेरै कुरा खुल्नाले र ती खोलिएर त्यसको उनीहरूको सूचनाबाट माथिल्लो तहका मान्छे समातिने हुँदा एमाले र काङ्ग्रेसबाटै धेरै मान्छेहरू समातिने थिए। त्यसकारण त्योबाट बस्ने पनि एउटा इन्ट्रेस्ट हो नै होइन। त्यति मात्रै होइन, त्यो बाहेक अरू पनि इन्ट्रेस्ट के हो, उनीहरूले मिसन 84 भन्छन्, दुइटैमा एमाले पनि बहुमत ल्याउँछु भन्ने दावा गरेको, काङ्ग्रेसले पनि ठुलो दल छ हामी त ल्याउँछौँ नै भनेका हुन्। त उनीहरूले पहिले त एउटा त आफ्ना भ्रष्टाचार केसमा संलग्न रहेका आफ्ना मान्छे जोगाउने एउटा इन्ट्रेस्टले उनीहरूको गठबन्धन बनेको देखिन्छ।
हजुर,
अर्को 84मा अहिले मिलेर गरौँ र पछि दुईवटा मध्ये एउटाले होइन 84मा बहुमत ल्याउनको निम्ति वातावरण बनाउन सक्छु भन्ने उद्देश्य हो। यो पनि उनीहरूको त्यो र यो दोस्रो।
दुई तलीय प्रणालीमा जाने भन्दैछन्।
अब तेस्रो कुरा स्थिरताको नाउँमा उनीहरूले अब धेरै अरू साना दलहरूको कारणले अस्थिरता आयो भन्ने झुटो कुरा गरिरहेका छन्, जबकि यिनै ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी केन्द्रकै स्वार्थले, सत्ता लोलुपताले गर्दा यो पटक पटक चाहिँ भनौँ गठबन्धन परिवर्तन भइरहेको, सरकार बदलिरहेको छ। अब साना दलहरूले त अब उनीहरू एक्टिभ भएर उनले तान्न खोजेपछि साना दलहरू पनि तानिएर गए, कोही कता तानिने कोही कति तानिने भयो। यदि उनीहरूले पनि एउटा भनौँ न निश्चित सिद्धान्तमा अडिएर अब देशको विकास निर्माणको कुरालाई प्राथमिकतामा राखेर, देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई प्राथमिकतामा राखेर उनीहरूले निश्चित मान्यतामा सरकार बनाउन खोजेको भए यसरी 79को पुसदेखि लिएर अहिलेसम्म चार चारचोटि यसरी बदलिनु पर्थ्यो र पर्ने थिएन नि त। यो सबै दोष त ठुला दलहरूको, उनीहरूको सत्ता लोलुपताले गर्दा, उनीहरूको स्वार्थी प्रवृत्तिले गर्दा यो काम भएको हो। तर त्यसको दोष साना दलहरूलाई दिएर अब दुई दलीय परिपाटी ल्याउने जस्तो कुरा गरिरहेका छन् र यसको प्रवक्ताको रूपमा नेकपा एमाले आइरहेको छ। अब परिस्थितिले अहिले यो परिवर्तनको पछाडि बाह्य शक्तिको पनि इन्ट्रेस्ट छ भन्छन् होइन।
हो,
अब विभिन्न ठाउँमा भित्रभित्रै चर्चा परिचर्चा हुँदा धेरै मान्छेले के भन्छन् भने यो चाहिँ हिन्दू पश्चिमा शक्तिहरूको जोडबलले, उसको प्रोत्साहनले गर्दा आयो। अब चाहिँ उनीहरूले र पश्चिमा शक्तिकोले प्रचण्ड प्रधानमन्त्री भइरह्यो भने चाहिँ अब यिनी धेरै अस्थिर छन्।
पहिला तर यो भन्दा पहिला एमाले र माओवादीलाई मिलाउने पनि पश्चिमा नै हो भन्छन्, प्रचण्डलाई प्रधानमन्त्री बनाउने पनि पश्चिमा नै हो भन्छन्।
होइन,
अब अहिले पनि प्रचण्डलाई हटाएर फेरि यो एमाले र कङ्ग्रेसलाई बनाउने पनि पश्चिमा, यो खासमा कारण किन?
अघिल्लोको त बरु धेरै मानिसहरूले यसको लागि उत्तरको छिमेकी चिनलाई ले मिलाइदियो भन्ने पनि कुरा गर्थे। यो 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 अहिले पछिल्लो, अब यो पछिल्लो त्यो भने पनि यो पछिल्लोमा चाहिँ खास गरिकन अब यो भन्न खोजेको यसचोटिको फागुन 21 गतेको जुन परिवर्तन थियो 80 सालको, अब त्यसमा चाहिँ अब प्रचण्ड र काङ्ग्रेसको नेतृत्वमा सरकार थियो र त्यो यतापट्टि परिवर्तन भयो, यतापट्टि चाहिँ 81बाट प्रचण्डको नेतृत्वमा काङ्ग्रेस सहित एमाले सहितको सरकार बनेपछि अब यसमा चाहिँ अब त्यसपछि जुन असारमा जुन परिवर्तन भयो त्यसमा चाहिँ पश्चिमाहरूको हात छ भन्छन् होइन।
वामहरू सँगै भएको देखेर होला। हो, एमाले र कङ्ग्रेस
यो पछिल्लो असार 17 गतेको परिवर्तनलाई चाहिँ त्यो त्यसको एउटा व्याख्या के छ भने प्रचण्ड र एमालेको नेतृत्वमा प्रचण्डको सरकार छ।
यो गठ
अब प्रचण्ड धेरै अस्थिर छन्, अवसरवादी पनि छन्। अब एमाले माओवादी केन्द्रभित्र धेरै नेपाल चीन सम्बन्धलाई सुदृढ बनाउनुपर्छ भन्ने मान्यता राख्ने पक्ष पनि त्यहाँभित्र अलिक सशक्तै छ। त्यो पक्षको दबावमा आएर प्रचण्डले कहीँ बिआरआई सम्बन्धी कुनै एग्रिमेन्ट गरिहाल्लान् कि भन्ने डर भएकोले।
त्यसो कसै कसैले यो बीआरआईलाई अगाडि बढाउन थाले प्रचण्डले भनेर यो रातारातको परिवर्तन भयो भन्छन्, त्यो सत्य हो त उसो भए?
मैले त्यही भन्दैछु, किनभने त्योभन्दा पनि के भयो भने जुन कम्बाइनेसन भयो प्रचण्ड र एमालेको फागुन सरकार फागुन 21 गतेदेखि जुन सरकार बन्यो नि, अब त्यो सरकार चाहिँ अब प्रचण्ड प्रधानमन्त्री, एमाले त्यसको अर्को महत्त्वपूर्ण मूल घटक भएपछि प्रचण्ड अलिकति अस्थिर छन्, उनी मौकाबाज अवसरवादी पनि छन् र माओवादी केन्द्रभित्र नेपाल चीन सम्बन्धको पक्षमा काम गर्नुपर्छ भन्ने बलियो लबी पनि छ होइन।
हजुर।
त्यसको दबाबमा आएर कहीँ प्रचण्डले प्रधानमन्त्री उनी भइसकेपछि बीआरआई सम्बन्धी कुनै एग्रिमेन्टमा सही गर्लान् कि भन्ने आशंका पश्चिमाहरूलाई भएकोले अब उनको नेतृत्वमा एमाले सहितको सरकार उनलाई उनीहरूले रुचाएनन्, उनीहरूले त्यो खतरा देखे। अब त्यसको तुलनामा उनीहरूले केपी ओलीलाई आफ्नो निकट ठाने पश्चिमाहरूले, किनभने यो एमसिसीलाई यस ढङ्गले ल्याएर लागू गर्नमा चाहिँ प्रचण्डको भन्दा बरु दुई चार पोइन्ट भयो भने बढी एमालेको प्रयत्न देखिन्छ। एमालेकै कालमा एमालेको कालको विदेश मन्त्री प्रदीप ग्यावालीले अमेरिका भ्रमणमा जाँदा अमेरिकाले ल्याएको हिन्द पश्चिमा रणनीति आइपिएस को नेपाललाई पार्टनरको रूपमा अमेरिकाले चित्रण गर्यो। त्यो मन्त्रीको त्यो केपी ओलीको सरकारको सहमति बेगर त्यस्तो गरेन होला नि त, एउटा कुरा। पछि 2017मा एमसिसी र नेपाल सरकारको बिचमा सम्झौता हुँदा काङ्ग्रेसको नेतृत्वको सरकार थियो।
हो।
तर त्यसपछि भनौँ केपी ओलीको नेतृत्वमा सरकार भएको बेलामा सुरुमा एमसिसीलाई संसदबाट पारित गराउने कुरा थिएन। पछि केपी ओलीको नेतृत्वमा सरकार भएको बेलामा अब त्यो एमसिसी प्रोजेक्टको निम्ति नेपालको अर्थ मन्त्रालय त्यसको फोकल पोइन्ट थियो र अर्थमन्त्री युवराज खतिवडा थिए। त उनीहरूको पालामा नै त्यो एमसिसीसँगको सम्झौतालाई संसदबाट पारित गराउने नेपालले स्वीकृति दिएको हो, केपी ओलीको सरकारले स्वीकृति दिएको हो।
हजुर।
केपी ओलीको सरकारले नै त्यसलाई संसदमा प्रस्तुत गरेको पनि हो, प्रवेश गराएको पनि हो। पछि 78को फागुन 15 गते एमसिसी पारित गर्दा एमाले त्यस बेला 14जना सांसदलाई जो नेकपा एकीकृत समाजवादीमा गएका थिए एमालेबाट, उनीहरूलाई खारिज गर्ने विषयलाई लिएर एमाले 2-3 महिना अगाडिदेखि संसदभित्र आन्दोलन गरिरहेको थियो। तर त्यस बेला त्यो पारित गर्दा अमेरिकी एम्बेसेडरले उनको निवासमा गएर 1-1.5 घन्टा कुरा गरे र त्यस बेला उनले आश्वासन दिए कि हाम्रो विरोधले तपाईँहरूलाई कुनै अवरोध गर्दैन, तपाईँहरूले पास गर्न सक्नुहुन्छ, यो हाम्रो बिजनेस हामी गर्छौँ, तपाईँहरूको बिजनेस तपाईँहरू गर्नुहोस् भनेर केपी ओलीको जस्तो दुईवटा सेकेन्ड लार्जेस्ट पार्टीले उसले एमसिसीको विरोधमा एक शब्द पनि बोलेन र उनीहरूले उनीहरूको भनौँ न प्रकारान्तर सहयोगबाट नै एमसिसी पास भएको र एमसिसी पास भएको हप्ता दिनभित्रै केपी ओलीले एमसिसी चाहिँ लाई अब हामीले राष्ट्रको सर्वोत्तम हितको निम्ति हामीले लागू गर्नुपर्छ भनेर उनले वक्तव्य दिए। भनेपछि त एमसिसी ल्याउने कुरामा के माने माओवादी केन्द्र पनि संलग्न भए पनि त बढी हात चाहिँ केपी ओलीको देखिन्छ, उनको नेतृत्वको देखिन्छ।
तर बीआरआई पनि अगाडि बढाउन खोजेको फेरि केपी ओलीले भन्छन् नि त।
होइन, त्यो केपी त्यो बिआरआईको सन्दर्भमा यस्तो भएकोले पश्चिमाहरूले यो अहिले असार 17को परिवर्तनमा जुन चर्चा आएको छ, म त्यस कोणबाट हेर्दा मैले त्यो हाम्रो पनि विश्लेषण के गर्न सक्छौँ भने हामीले गरेका छौँ भने अब अमेरिकाको निम्ति बढी अनुकूल चाहिँ केपी ओली बने प्रचण्ड भन्दा बढी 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 निकटको बढी भर गर्न सकिने, किन एमसिसीलाई त उनले नै अगाडि बढाएको हो, प्रचण्डले भन्दा उनले नै बढी बढाएको हो होइन।
विश्वासपात्र।
त्यस्तो भएको हुनाले गर्दा उनको नेतृत्वमा सरकार बनेदेखि चाहिँ अब काङ्ग्रेसले विरोध गर्छ अनि एमाले त्यसमा चासो दिँदैन र उनीहरूले बिआरआई सम्बन्धी कुनै काम नगर्लान्, किन काङ्ग्रेसले त भोकल्ली बिआरआईको विरोध गरिरहेको छ होइन। त्यसकारण एमाले र काङ्ग्रेसको गठबन्धन बन्यो भने त्यो गठबन्धनले चाहिँ बिआरआई पास गर्दैन, त्यसलाई रोक्न सक्छ।
भन्ने उनीहरूको विश्लेषण हुनसक्छ, होइन। त यो विश्लेषणको आधारमा यो असार 17 गतेको गठबन्धन माओवादी काङ्ग्रेसबाट एमाले माओवादीको जुन गठबन्धन बन्ने काम चाहिँ जुन भएको थियो त्यसबाट चाहिँ काङ्ग्रेस र एमालेको यो असार 17 पछि नयाँ गठबन्धनको त्यो काम भएको हुनसक्छ, यो किसिमको यो भनिन्छ। त्यसकारण अब यो चाहिँ अघि भने उनीहरूको आफ्नो भ्रष्टाचारबाट को कारवाहीबाट आफ्नो मानिसहरूलाई जोगाउने, आफ्नो मिसन 84 को एजेन्डालाई अनुकूलता साथ अघि बढाउने, अब पश्चिमाहरूको त्यो किसिमको अघि भनेको त्यो किसिमको खेल काङ्ग्रेस एमाले मिल्यो भने मात्रै एमसिसीलाई रोक्न सकिन्छ भन्ने उसको विश्लेषण। अब यो आधारमा उनीहरूले यो सरकारमा उनीहरू गएका हुन्, होइन। यी विभिन्न कुराहरू छन्। तर यो स्वार्थमा बनेको सरकार उनीहरूले चाहिँ यो लामो समयसम्म टिक्ने यसको सम्भावना देखिँदैन। किनभने
ए भनेपछि यो कांग्रेस र एमालेको सरकार पनि धेरै लामो समयसम्म टिक्दैन।
टिक्दैन, किनभने यिनीहरूको मुख्य गरी अब न त राष्ट्रको हितमा बनेको हो, न त कुनै सैद्धान्तिक आधार छ। यिनीहरू पूर्व पश्चिम फर्केका भिन्न दृष्टिकोणलेका दलहरू छन्, होइन, र एकअर्काका मुख्य प्रतिद्वन्द्वीहरू छन्, होइन। त स्वाभाविक रूपले अब सरकारमा बसेर पनि अब पछिल्लो भाग चुनाव गर्ने भाग नेपाली काङ्ग्रेसको भनिएको छ, होइन। अब यदि भनौँ न यो अहिले आफ्नो नेतृत्वमा सरकार रहँदा र नेपाली काङ्ग्रेसले चुनाव गर्दा आफ्नो बहुमत आउन नसक्ने देखियो भने एमाले आफ्नो बहुमत आउने केही न केही कोसिस त गर्छ, ल्याउने गृह कार्य त गर्छ। अब त्यस्तो गृह कार्य गरेको थाहा पाएपछि नेपाली काङ्ग्रेसले त्यसलाई सहन गर्न सक्दैन, त्यसको विरोध गर्ने ठाउँ छ। त्यस्तो स्थितिमा फेरि गठबन्धन चाहिँ अब अहिले यो गठबन्धनलाई जसरी पनि जुन मूल्यमा पनि भत्काउने भनेर माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी दुइटै लागेका छन्। त्यसको पछाडि अरू केही दलहरू पनि जस्तो रासोपा पनि त्यसमा लागेको छ।
हो।
उनीहरू पनि यिनीहरूको बिचमा अविश्वास बढ्ने बित्तिकै हामी जोडिएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन उनीहरू तयार छन्। किन यस्तो भएर नेपाली काङ्ग्रेसले कुनै पनि पोइन्टमा गएर यो वर्तमान एमाले काङ्ग्रेसको गठबन्धनको विरुद्धमा उसले गठबन्धनबाट समर्थन फिर्ता लियो भने अब स्वाभाविक छ त्यस्तो स्थितिमा विश्वासको मत लिनुपर्छ र नेपाली काङ्ग्रेसले विश्वासको मत नदिने ठाउँमा पुग्यो भने त्यो सरकार ढल्छ। त्यो ढलिसकेपछि अब बन्ने सरकार चाहिँ भनौँ 72को 76को 3 मार्फत होइन लार्जेस्ट पार्टीको सरकार बन्ने कुरा हुनसक्छ। यस्तो भएकोले त्यसरी चाहिँ यो सरकार पनि ढल्न सक्छ। धेरै मान्छेले त अब अहिलेको जुन यो 81को असार 17 पछि जुन एमाले काङ्ग्रेसको जुन गठबन्धन छ र त्यसको एमालेको नेतृत्वमा जुन सरकार छ, यो सरकारलाई नै खारेज गर्ने मुद्दा हालेका छन्। अब त्यो मुद्दाको सुनवाई फेरि यो साउन 30 गतेदेखि राखेको छ। अब यो सुनवाईले नै केपी ओलीको सरकारलाई अपदस्थ गर्छ भन्ने पनि कतिपय मान्छेले चर्चा गर्छन्।
हो।
यदि मलाई पर्सनल्ली हेर्दा म त्यति धेरै त्यसमा मैले विश्वास गर्ने ठाउँ देख्दिनँ, किनभने सरकार बन्यो, 76-2 अनुसार बन्यो, यो चलिरहेको छ। अब फेरि यसपछि उसले चाहिँ यो चाहिँ संविधान अनुकूल भएन भनेर खारेज गर्छ भने एउटा अस्थिरता आउने स्थिति पैदा हुन सक्छ र सर्वोच्चले अब न्याय निर्णय गर्दाखेरि अब स्थिरताबाट देशलाई अस्थिरतामा लैजाने किसिमको निर्णय गर्न उसको भनौँ न आचार संहिताले नैतिकताले पनि दिँदैन। त यस्ता धेरै कारणले गर्दा अब कतिपयले अनुमान त गरेका छन्। यद्यपि मैले अब अदालतले गर्ने कुरा हो, यस्तै हुन्छ भनेर मैले ठ्याक्कै त भन्न सक्दिनँ, तर के भने कम सम्भावना देख्छु यो साउन 30 गते नै यो असंवैधानिक ठहर गरेर यो केपी ओली काङ्ग्रेसको गठबन्धन र यसको सरकारलाई असंवैधानिक ठानेर कोर्टले त्यसलाई चाहिँ खारेज गर्ने कुरो चाहिँ म त्यति बलियो देख्दिनँ। तर पनि अब कानुनका बारसिंह भन्छन्, अब कहाँ के गर्ने हुन्, कसले कसले खेल्ने हुन्, किनभने सबै ठाउँमा बाह्य शक्तिहरूले चलखेल गरेका छन्।
त्यो के हुन्छ त्यो भन्न सकिन्न। तर त्यो यो खड्कोबाट अगाडि बढे पनि उनीहरूकै बिचको कुराहरू नमिलेर पनि यो सरकारको लामो समयसम्म जाने म सम्भावना देख्दिनँ।
यसको आयु ठ्याक्कै तपाईँले कति देख्नु भएको छ, यतिसम्म चाहिँ जान सक्छ भनेर?
भने यो 30 गतेको साउन 30 गतेको खड्को गयो भने यो हिउँदसम्म पुग्ला।
हिउँदसम्म पुग्छ, त्योभन्दा हिउँद काट्दैन अहिले।
यो मलाई लाग्छ त्यस बिचमा उनीहरूको बिचको अन्तर्विरोधहरू बढेर केही न केही दुर्घटना हुनसक्छ।
फेरि कङ्ग्रेस माओवादीसँग मिल्ने हो।
फेरि त्यो हुन सक्ला अथवा अर्को त्योभन्दा अर्को कुरा के छ भने अब हिन्द पश्चिमा शक्तिले नेपालमा गैर वाम सरकार बनोस् भनेर उनीहरूले खुब प्रयत्न गरिरहेका छन्। अब बन्ने सरकार चाहिँ अब चुनावी सरकार हुने, चुनाव गराउने सरकार हुने हुनाले त उनीहरूको पहिलो प्राथमिकता के हुनसक्छ भने कुनै पनि वामलाई नलिकन होइन, एमाले, माओवादी केन्द्र, नेकपा एस, अब अरू एक दुई सिट उनीहरूलाई त लिने कुरा पनि भएन, नलिकन काङ्ग्रेस र अरू गैर वामहरूलाई सबैलाई मिलाउन सक्यो भने हिन्द पश्चिमा शक्तिले, खास गरी पश्चिमा शक्तिहरूले एउटा गैर वामको सरकार बनोस् र 84को चुनावमा यो कथित वामहरूलाई चाहिँ पिट्न सकियोस् भन्ने उनीहरूको मुख्य उद्देश्य चाहिँ त्यो हो। त्यो मुख्य उद्देश्य पुरा हुन नसके पनि उनीहरूले के गर्न सक्छन् भने पुरै गैर वाम सरकारै नबन्ने भयो भने, धेरै कोसिस गर्दा पनि त्यो सम्भव भएन भने उनको पहिलो कोसिस त त्यो हो। अनि उनीहरूले अब गैर वाम र के अरे त्यहाँ चाहिँ गैर वामपन्थी र दलाल वामपन्थीलाई लिएर, पश्चिमाहरूको दलाली गर्ने वामपन्थीलाई लिएर उनीहरूले सरकार बनाउन सक्छन्। माने अब नेपाली काङ्ग्रेसको नेतृत्वमा अब माओवादी केन्द्र, नेकपा ए सहितको एउटा सरकार बन्न सक्छ।
भनेपछि नेकपा एस र नेकपा माओवादी वामको नाममा गैर वाम हुन्,
होइन, उनीहरू वामको नाममा त्यसरी जाने, मैले त्यसलाई भन्छु दलाल वाम भनेको मैले।
यिनीहरू दलाल वाम हुन्।
गैर वाम त काङ्ग्रेसहरू गैर वाम भए, गैर वामको नेतृत्वमा दलाल वाम सहितको सरकार बन्न सक्ला। वामपन्थी भए पनि भएनन् त्यस्तो।
वामको खोल ओढेको तर वाम होइन।
किनभने त्यो चाहिँ के भने पश्चिमाहरूले पनि प्रचण्डलाई प्रधानमन्त्रीमा मात्रै नपत्याएको हो, किनभने उनी एक्जिक्युटिभ हेड, उनी नै कार्यकारी भयो भने पार्टीभित्रको, उनकै माओवादी पार्टीभित्रकै नेपाल चीन सम्बन्ध चाहिँ सुदृढ हुनुपर्छ, यो कमजोर हुनु राम्रो छैन राष्ट्रको हितमा भन्ने पक्षको दबाब आयो भने अब प्रचण्डले आफ्नो भनौँ त्यो दबाबको अगाडि उनी झुक्न सक्छन् र उनले नेपाल र चीनको बिचमा बिआरआई सम्झौतालाई अगाडि बढाउने, बिआरआईलाई अगाडि बढाउने काम गर्न सक्लान्, त्यो एउटा खतरा छ। तर उनीहरू अब भनौँ न काङ्ग्रेसको नेतृत्वमा अब भनौँ न दलाल वामहरू पनि गयो भने उनीहरू त काङ्ग्रेसको नेतृत्वमा आउँछन्, उनीहरू त भनौँ न कार्यकारी प्रमुख होइनन्, त उनीहरूको इच्छाले त त्यस्तो निर्णय हुन सक्दैन, त्यस्तो काम पनि हुन सक्दैन। त्यस्तोमा पहिलो चाहिँ त हिन्द पश्चिमा शक्तिहरूले नेपालमा अहिले चुनाव चाहिँ गैर वाम सरकारले चुनाव गराओस् भन्ने उनीहरूको प्रयत्न छ। यदि गैर वामहरूको सरकार बन्दैन भने अब गैर वामको नेतृत्वमा दलाल वाम सहितको सरकार त्यो उनीहरूले सहन सक्ने उनीहरूको दोस्रो प्राथमिकता हो।
त्यो हुनेछ, तर वामहरू मात्रै एक ठाउँमा आएको उसले हेर्न सक्दैन,
त्यस कारण वामहरू मात्रै त उनीहरू एक ठाउँमा आउन् भनेर त उनीहरू चाहँदैनन् नै।
चाहँदैन।
अब त्यसमा पनि उनीहरूले अस्तिको भनौँ न फागुन 21मा चाहिँ कथित दुइटै वामहरू त थिए नि त एमाले काङ्ग्रेस,
कहाँ पार्टी एकतासम्म गर्नेका कुरा थिए।
त्यहाँसम्मको कुरा थियो। तर के भने अब उनीहरूलाई अघि भनेको दुई तिनवटा कुराहरू, यो झुटो होइन कि यो भ्रष्टाचार विरोधी लहरले एमाले माओवादी केन्द्रका कतिपय उच्च पदस्थ मान्छेहरू पनि कारवाहीमा पर्ने डरबाट बच्नको निम्ति उनीहरूको संरक्षण निम्ति एउटा कारण त हो नै। अब यो एमसिसीलाई बढाउने, बिआरआईलाई रोक्ने पश्चिमाहरूको शक्तिको यो पनि हो नै।
दोस्रो भयो।
उनीहरूको आफ्नो स्वार्थ मिसन 84मा दुइटैले बहुमत प्राप्त गर्ने सोचाइराखेका छन्। अब यसरी भागभण्डारले गरेर गएपछि आफू आफू लडेपछि त दुइटैले हामी जित्छौँ भन्ने सोचेका होलान्, एक्ला एक्लै लड्यो भने हामी जित्छौँ भन्ने एमालेको पनि दाबी छ, एक्ला एक्लै लड्दा काङ्ग्रेसले नै आफू जित्छ भन्ने उनीहरूको पनि दाबी छ। त्यस कारण त्यो लक्ष्य प्राप्ति गर्ने पनि उनीहरूको उद्देश्य त्यो बाहेक त्यसको निम्ति अब पैसा उठाउने, आफ्नो तयारी गर्ने यी सारा उद्देश्यले नै उनीहरूले यो गठबन्धन गरेका हुन्। र यसलाई चाहिँ भनौँ नेपालको संविधानले पनि र अब यो संसदीय अन्तर्राष्ट्रिय संसदीय नर्म्स अनुसार, परिपाटी अनुसार पनि संसदका 1 नम्बर र 2 नम्बरको पार्टी होइन, दुइटै पार्टी एक ठाउँमा आउने र सरकार चलाउने कुरा चाहिँ संसदीय नर्म्स विपरीतको कुरा हो होइन।
जस्तो तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो नि, भ्रष्टाचारमा बाहिर आए जस्तो हल्ला जस्तो यो आरजु देउवाको नाम आएको छ शरणार्थीमा होइन, आरजु देउवा त्यहाँ त्यो शरणार्थीमा संलग्न भएको भएर यो गठबन्धन बन्न सम्भव भयो भन्ने गर्छन्। गिरिबन्धुमा केपी ओलीको कुरा पनि जोडिएको छ, यो साँच्चै हो?
होइन, यो कुरा त अघिल्लोचोटि नै जस्तो भनौँ न, अब जुन बेला अब भ्रष्टाचारकै कुरालाई लिएर चाहिँ नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री पनि समातिए, त्यस बेलै अब गृहमन्त्रीको पत्नी र पूर्व प्रधानमन्त्रीको पत्नी देउवा दुइटै चाहिँ खोजीका पात्र बनेका थिए। लामो समयसम्म उनीहरू नेपालबाट बाहिरिए पनि अब त्यस बेलाको त्यो लहरबाट बगिने हो कि भन्ने डरले उनीहरू बाहिर पनि रहे र उनीहरूको नेपालको अब सञ्चार माध्यमले दिए सूचना दिए अनुसार उनीहरू चाहिँ त्यो भुटानी नक्कली भुटानी शरणार्थी केसमा उनीहरू संलग्न भएको, उनीहरूले पैसा लिएको धेरै कुराहरू छापिसकेको कुरा हो।
पुष्टि भयो।
अब त्यस्तो स्थितिमा चाहिँ फेरि तिनटै दलको यसलाई भनौँ न अन्तसम्म जान दिएदेखि हामी कसैको पनि खैरियत छैन भन्ने बुझेपछि एउटा ठाउँमा गएपछि त्यसलाई ब्रेक लगाए र त्यो ब्याक गियरमा आउँदै थियो। तर अहिले पछिल्लो बेलामा जब एमाले र माओवादीको सरकार बनेपछि फेरि त्यो भ्रष्टाचार विरोधी लहर, भ्रष्टाचार विरोधी आवाज सशक्त हुँदै गएपछि अब खास गरी अब नेतृत्वमा भनौँ न एमाले काङ्ग्रेस माओवादीको सरकार भए पनि प्रधानमन्त्री त माओवादी केन्द्रको प्रचण्ड नै थिए। त उनीहरूले आफ्ना मान्छेहरू कम पर्ने भएकोले अब पपुलारिटी लिनको निम्ति उनीहरूले पनि अब कारबाही अन्तिमसम्म नपुर्याए पनि पपुलारिटी बटुल्नको निम्ति कि यिनीहरू भ्रष्टाचार विरोधी हुन् र यिनीहरूलाई चाहिँ साथ दिनुपर्छ भन्ने एउटा लहर आओस् भन्नको निम्ति पनि प्रचण्डको सरकारले केही खेल गर्थ्यो त्यहाँ। अब त्यस्तो खेल खेलमा झेल पर्ने हो कि होइन, त्यस्तो हुँदा हुँदै चाहिँ अब समातिने हो कि भन्ने डर भएकोले उनीहरूलाई अनिश्चित भएको हुनाले उही भनौँ न आफ्नो छातीमाथि तरवार झुन्ड्याएर सुते जस्तो स्थितिमा काङ्ग्रेस एमाले थिए। त्यसकारण अब त्यो जतिसुकै त्यो तरवार चाहिँ जतिसुकै बलियो डोरीले बाँधे पनि अब छातीमाथि झुन्ड्याएको तरवार त होइन, त्यो मुसालाले काटिदिएर पनि खस्यो भने रोपिएर मरिन्छ भन्ने डर हुने नै भयो। त्यस कारण उनीहरूले त्यो तरवार हटाउन खोजे, त्यही तरवार हटाउने सिलसिलामा यो गठबन्धन भयो। र यो आएपछि अब उनीहरूको नेतृत्वमा जे जति कुरा अब यसलाई हामी छोड्दैनौँ, गृहबन्दी पनि फाइल खोलिन्छ, भुटानी शरणार्थी खोलिन्छ भनेर काङ्ग्रेसकै युवा नेताहरूले जतिसुकै भने पनि भन्ने एउटा कुरा हो, गर्ने ठाउँमा रोक्ने ठाउँमा गृहमन्त्री मन्त्रालय काङ्ग्रेसको नेतृत्वमा छ होइन, अब त्यसलाई अगाडि बढाउनको निम्ति भूमिका खेल्ने ठाउँ त सरकारै चाहिँ अब त्यो एउटा त्यो सुरक्षाको निम्ति नै
यो गर्दैन। परराष्ट्रमा आफै आरजु देउवा हुनुहुन्छ।
छन्, उनी आफै एउटा महत्त्वपूर्ण मन्त्रालयमा मन्त्री बनेकी छन्। त त्यस्तो स्थितिमा जतिसुकै संसदमा अब काङ्ग्रेसकै एमालेकै मान्छेले पनि चिच्याए पनि चिच्याउन चाहिँ चिच्याउँछन् जनतालाई झुक्याउनको लागि, तर उनीहरूले त्यो कारवाही बढाउँदैन, त उनीहरू सुरक्षित छन्। त्यही सुरक्षाको निम्ति गठबन्धन बनेको भन्नु होइन, त्यसमा त्यही मात्र एउटा कारण नभए पनि गठबन्धन बन्नुको एउटा महत्त्वपूर्ण कारण भन्ने कुरा त्यो साँचो हो होइन। र अरू पनि कारणहरू छन्, तर पनि यो
चाहिँ विशेष गरी यो पनि हो।
पनि एउटा कारण हो। अब आफ्नो यो अन्तर्राष्ट्रिय खेल पनि हो, बिआरआई र एमसिसी, बिआरआईलाई रोक्नको निम्ति भएको खेल पनि हो यो।
बिआरआई र एमसिसी
अब तेस्रो उनीहरूको आफ्नो मिसन 84को योजना पनि हो। अरू त्यसको लागि तयार गर्ने कुराहरू हुन्। उनीहरूले यसलाई राष्ट्रिय सरकार बने पनि यो वास्तवमा अहिलेको स्थितिमा बन्नु यो एबनर्मल अस्वाभाविक कुरा हो। र उनीहरूले त्यसलाई जस्टिफाई गर्नको लागि नै अब दुई ठुला दलहरूको सरकार बनेको कुरालाई ठिक हो, राष्ट्र र जनताको हितको निम्ति नै बनाएको भनेर देखाउनको निम्ति उनीहरूले यसलाई राष्ट्रिय सरकार बने। यसले संविधान संशोधनको कुरा गर्नेछ, यसले मन्द भएको अर्थतन्त्रलाई गतिशील बनाउनेछ, सुशासन दिनेछ। नेपालमा तपाईँले भने जस्तै होइन विकास निर्माणका भने झुटो भए पनि सपना देखाउन पाइनेछ भने कार्यान्वयन नगरे पनि भन्ने जस्ता कुराहरू यसलाई उनीहरूको यो असामान्य ढङ्गले बनेको गठबन्धनलाई सामान्य देखाउनको निम्ति आवश्यक देखाउनका प्रचार मात्रै हुन्। वास्तवमा के भने अहिलेको सन्दर्भमा एउटा दुक्का एउटा दुईटा भनौँ न यो संशोधन गरेर यो अहिलेको वर्तमान समस्या समाधान हुँदैन। वास्तवमा अहिले साँच्चै भन्ने हो भने हाम्रो 7 सालदेखि अहिलेसम्म आएको हाम्रो पुँजीवादी प्रजातन्त्र त्यो एकाङ्गी छ, हैन। हाम्रो प्रजातन्त्रमा पश्चिमा मूल्य मान्यताहरू, हैन, मानव अधिकार, नागरिक अधिकार, मानव अधिकारका कुराहरू त छन्, हैन। यी भ्यालुजहरूलाई पनि हाम्रो डेमोक्रेसीमा पर्ने नै हुन्, तर हाम्रो जस्तो उत्पीडित र भूपरिवेष्टित मुलुकमा र एकदम संवेदनशील हाम्रो भूराजनीति भएको ठाउँमा हाम्रो डेमोक्रेसीमा अनिवार्य रूपले चाहिँ देशभक्ति र राष्ट्रियता जोडिएको हुनुपर्छ। देशभक्ति र राष्ट्रियता नजोडिँदा हाम्रो स्वतन्त्रता, सार्वभौमत्व, अखण्डता कमजोर हुँदै जान्छ। दोस्रो कुरो, त्यो पश्चिमा मूल्य मान्यता प्लस देशभक्ति मात्रैले पुगेन, हाम्रो बहुविविधता भएको मुलुक हो। त्यही कारण यहाँ विभिन्न जातिहरूको पहिचान दिने कुरा, विभिन्न जातिको बिचमा विगत कालमा रहेका असमानतालाई हटाउने कुरा, समानता दिने कुरा, हरेक क्षेत्रमा समावेशी नीति लागू गर्ने जस्ता कुराहरू पनि हाम्रो डेमोक्रेसीमा हुनुपर्छ। यद्यपि पछिल्लो बेलामा पहिचान, समानता र समावेशी पनका कुराहरू आए पनि त्यसको सही प्रयोग भएन। जो चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डता, यसको एकता, सद्भावनालाई सुदृढ गर्ने ढङ्गले होइन, नेपाली जनता बिचको सद्भावनालाई, एकतालाई खलबल्याउने गरी र हाम्रो स्वतन्त्रता, सार्वभौमत्वलाई कमजोर बनाउने गरी पहिचान, समानता र समावेशीकरण लागू गर्ने कुरा भयो। यद्यपि पछिल्लो बेलामा पहिचान, समानता, समावेशीकरणको कुरा उठ्नु एकदम उचित हो, नेकपा माले त्यसलाई उचित ठान्छ। पहिचान जरुरी छ हरेक जातिको निम्ति, समानता र समावेशीकरण हरेक जाति र जातहरूको बिचमा पनि हुनुपर्छ, यो कुरा हामी मान्छौँ। तर त्यो कसरी हुनुपर्छ भन्दा नेपाली जनता बिचको सद्भावना, सौहार्दतालाई बलियो बनाउने, एकतालाई बलियो बनाउने, नेपालको स्वतन्त्रता, सार्वभौमत्वलाई, भू अखण्डतालाई बलियो बनाउने र बाह्य शक्तिको चलखेललाई प्रतिवाद गर्ने ढङ्गले पहिचान, समानता, समावेशीकरण दिनुपर्ने हो। र माओवादीहरूले जुन ढङ्गले पहिचान, समानता, समावेशीकरण दिने कुराहरू ल्याए र अरू केही क्षेत्रीय र जाति क्षेत्रीय पार्टीहरू र निश्चित जातिहरूलाई रिप्रेजेन्ट गर्ने पार्टीहरू छन्, उनीहरूमा रहेका केही पूर्वाग्रह र सङ्कीर्णताको कारणले पनि यस्तो पहिचान, समानता र समावेशीकरणको गलत, तिनीहरूलाई दिने गलत तरिका, तिनीहरूको गलत समाधान चाहिँ हाबी भएर आएको छ, होइन। त्यस कारणले हाम्रो मुलुकमा चाहिँ प्रजातन्त्र चाहिँ पश्चिमा भ्यालुजहरू प्लस राष्ट्रियता अथवा देशभक्ति प्लस समावेशीकरण, सही ढङ्गको समावेशीकरण मिलेर मात्रै हाम्रो मुलुकको पुँजीवादी प्रजातन्त्र कम्प्लिट हुन्छ। तर हाम्रो त्यो पुँजीवादी प्रजातन्त्र पनि त्यो कम्प्लिट छैन र त्यो नभएको बेलामा 7 सालको परिवर्तनपछि अब नेपालको राजनीतिमा एउटा निषेधको राजनीति र रणनीति घुस्यो, होइन। अब यहाँका दलहरूको दल र संस्थापन पक्षको बिचमा मतभिन्नता बढाउने र दलहरूलाई एकापट्टि उभ्याएर बाह्य शक्तिको जोडले यहाँको राज संस्थालाई उन्मूलन गर्ने एउटा त्यसको रणनीति हो। त्यो उन्मूलन गरेपछि नेपाललाई विदेशीहरूको नियन्त्रणमा लैजाने दोस्रो रणनीति हो। त्यो यो पनि यहाँ मिसिएको हुनाले हाम्रो राजनीतिमा एकापट्टि त यो अघि मैले भनेको तिनवटा तत्त्वहरू, पश्चिमा मूल्यहरू, देशभक्ति र नेपाल अनुकूलको समावेशीकरण सहितको पुँजीवादी प्रजातन्त्र हुनुपर्थ्यो।
हजुर,
पछिल्लो बेलामा यो समावेशीकरणको कुरा उठे पनि त्यो नेपालमुखी ढङ्गको समावेशीकरण उठेन, होइन। यो कुरा ल्याउने हो। त्यसमाथि थप के भने नेपालमा निषेधको राजनीति र रणनीति थपियो। त्यसले गर्दा तपाईँ देख्नुहुन्छ 7 सालको परिवर्तनपछि, 7 सालको परिवर्तन भनेको बाह्य शक्तिको प्रभाव र हस्तक्षेप सहितको प्रजातान्त्रिक परिवर्तन थियो। अब नेपाली दलहरूले बाह्य शक्तिको प्रभाव र हस्तक्षेपलाई चिनेनन्, त्यसलाई चाहिँ चिनेर त्यसलाई प्रतिवाद गर्ने, त्यसलाई हटाउने काम गरेनन् र डेमोक्रेसी मात्रै आयो भने तर पनि उनीहरूले बाह्य प्रभाव र हस्तक्षेपलाई खाए पचाए। 46 सालमा पनि त्यस्तै भयो।
यो हरेक परिवर्तनमा त्यसै
हरेक परिवर्तनमा आएको बाह्य प्रभाव र हस्तक्षेपलाई खाए पचाएर अहिले साउनमा आइपुग्दा, 7 सालदेखि लिएर 77 सालमा साउनमा आइपुग्दा दलहरू, ठुला दलहरू, ठुला संसदवादी दलहरू, चाहे कम्युनिस्ट नामका हुन्, प्रजातन्त्रवादी नामका हुन् या क्षेत्रीय दलहरू हुन्, यी सबै लम्पसारवादी भए एकापट्टि। दोस्रो के भयो भने त पश्चिम बाह्य शक्तिहरूले कै जोडबलमा आएको, मद्दतमा आएको प्रजातन्त्रमा उनीहरूले त्यो प्रजातन्त्रलाई यहाँ सही ढङ्गले लागू हुन पनि दिएनन्। उनीहरूले त्यो प्रजातन्त्रको माध्यमबाट आफ्नो स्वार्थ पुरा गर्ने काम गरेको हुनाले 7 सालपछि पनि अब 10 वर्ष पुग्दा नपुग्दै 7 सालको परिवर्तनबाट आएको डेमोक्रेसी पनि विकृति विसङ्गतिमा परिणत भयो। त्यस्तै पछाडि
7 सालदेखिको हरेक परिवर्तनमा त विदेशीको सहयोग बिना त छैन र तिनीहरूको स्वार्थ नै अगाडि हुने भयो नि।
7 सालमा पनि बाह्य शक्तिको सहयोगले आयो। अब बाह्य प्रभाव र हस्तक्षेपलाई दलहरूले संस्थागत ढङ्गले चिनेर त्यसको विरोध गर्ने काम गरेर त्यसलाई अपनाए। डेमोक्रेसीलाई पनि बाह्य शक्तिले खलबल्याइदिए, किन उनीहरूले यहाँ आफ्नो इन्ट्रेस्ट अनुसार यहाँ सरकार बदल्ने, आफ्नो इन्ट्रेस्ट अनुसारको सरकार बनाउने काममा यिनीहरूले संसदीय अनडेमोक्रेटिक काम गर्न पनि यहाँका दलहरूलाई प्रोत्साहित गरे। त यहाँका दल नेताहरू चाहिँ आफ्नो भनौँ स्वतन्त्र चेता, आफ्नो आफ्नो स्वतन्त्र चिन्तन भएका व्यक्तिहरू नभएकोले गर्दा, स्वाभिमानी व्यक्तिहरू नभएको हुनाले आफ्नो देशको स्थितिलाई गम्भीरतापूर्वक लिएर त्यसमा अडेर काम गर्ने चाहिँ एउटा दृढ चरित्र भएका नेताहरू नभएकोले उनीहरूले 7 सालपछि पनि त्यो डेमोक्रेसीलाई बाह्य शक्तिहरूले नै खलबल्याए र 70 सालको परिवर्तनको राजाको कदमको निम्ति एउटा ब्याकग्राउन्ड बनाऊ। 30 वर्षपछि फेरि पनि अब त्यही बाह्य त्यो निषेधको राजनीति र रणनीतिकै आधारमा काम अगाडि बढेको थियो। आन्दोलन भएर निर्दल हटेर बहुदल आएपछि पनि त्यो सँगसँगै आएको हस्तक्षेपलाई दलहरूले, कम्युनिस्टले होस् या वामपन्थी प्रजातन्त्रवादी होस्ले त्यसलाई खाए पचाए र प्रजातन्त्र पनि 10 वर्ष पनि नपुगिकन फेरि विकृत भयो।
स्वीकार गर्नु
अब त्यस्तै पछि माओवादी आन्दोलनपछि पनि अब 73देखि 63देखि 72सम्म त्यसको सङ्क्रमणकालीन अवस्था रह्यो। 72मा संविधान आएपछि पनि अब फेरि बाह्य शक्तिहरूले त्यो डेमोक्रेसीलाई पनि विकृत बनाए। तपाईँ हेर्नुहोस् न, 7 सालपछि पनि किन थोरै समयमा नै डेमोक्रेसी विकृत भयो, 46 सालपछि पनि किन थोरै समयपछि नै त्यो विकृत भयो। अब यो संविधान सभाबाट संविधान बनेर त्यसद्वारा मार्ग निर्देशित भनेको डेमोक्रेसी पनि किन 10 वर्ष नपुगिकन यसरी विकृत भयो? यो सबै के हो भने बाह्य शक्तिको चलखेल र त्यसलाई बाह्य शक्तिको चलखेललाई स्वीकार गरेर त्यो बाह्य शक्तिको चलखेलमा नाच्ने नेताहरू भएकोले
लम्पसारवाद भनौँ एउटा,
राष्ट्रियतामा लम्पसारवादी बने। अब डेमोक्रेसीमा चाहिँ यिनीहरू बाह्य शक्तिहरूको भनौँ को उनीहरूको इसारा अनुसार नाच्ने बाँदर बने। त्यसले गर्दा 7 सालपछि पनि 10 वर्षै नपुगिकन डेमोक्रेसी चाहिँ बाँदरको हातमा नरिवल जस्तो भयो।
र अहिले पनि त्यही हालत छ।
46 सालमा पनि 6 वर्षमा त्यस्तो भयो। अब 63 यो 72 सालबाट आएको संविधानपछि पनि 10 वर्ष नपुगी त्यस्तै बाँदरको हातमा नरिवल भएको छ। यो किसिमको स्थिति रहेकोले अब त्यसले गर्दाखेरि अहिले भनौँ न 46 सालको यो 63 सालको परिवर्तन जसलाई 72 सालको संविधानले संस्थागत गर्यो, अब त्यसमा धेरै गलत कुराहरू परेको हुनाले अब यो 63 72 सालपछिको अहिलेसम्म भनौँ न 82 साल लाग्न आँटिसकेको यो 9-10 वर्षको बिचमा यसका धेरै कुराहरू चाहिँ जनविरोधी, राष्ट्रविरोधी छन्।
यसलाई संशोधन गर्न जरुरी छ,
डेमोक्रेसी पनि अब डेमोक्रेसी भएन, यो धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्र, गुण्डातन्त्रमा बदलियो। यो सुधारिएको संसदीय प्रणालीले पनि जनताको निम्ति केही डेलिभर गर्न सकेन। अब त्यसले यसपछि यी दलहरू तीन तीन पटकका परिवर्तनका बाह्य प्रभाव र हस्तक्षेपलाई खाने पचाउने दल नेताहरू लम्पसारवादी भएकोले उनीहरूले देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता पनि जोगाउन सकेनन् र जनताले अहिले संविधानमा रहेका यी धेरै पक्षमा रहेका यी धेरै गलत कुराहरूलाई नै सुधार्नुपर्ने, यदि साँच्चै देशलाई अहिलेको अधोगमन र बाह्य शक्तिको हस्तक्षेपको भुमरीबाट निकाल्ने हो भने संविधानका धेरै पक्षहरूमा परिवर्तन गर्नु जरुरी छ। अहिले यिनीहरूले केही टालटुलले परिवर्तन गरेर होइन, उनीहरू चाहिँ केही टालटुलले परिवर्तन गर्ने र दुई दलीय प्रणाली ल्याउने र दुई दलले नेपालमा चाहिँ निरङ्कुश एउटा तन्त्र कायम गर्ने जुन उनीहरूको मनसुवा छ, यसलाई जनताले स्वीकार गर्ने छैन।
हुनेवाला छ।
तर संविधान संशोधन भनौँ व्यापक पैमानामा हेर्नुपर्छ र धेरै विषयमा भनौँ संविधान संशोधन परिवर्तन नगरिकन देशले निकास पाउँदैन। र यो संविधान संशोधनको कुरा उनीहरूले ल्याएको बेलामा के के विषयमा संविधान संशोधन गरिनुपर्ने हो, अब यो अहिलेको यो आन्तरिक अधोगमन र बाह्य शक्तिको हस्तक्षेपको भूमिबाट देशलाई बाहिर निकाल्नको निम्ति के के संशोधन गर्नुपर्ने हो, त्यो विषयमा जानकार र त्यो विषयलाई अगाडि सार्दै आएका दलले व्यापक रूपमा संविधान संशोधनका विषयलाई उठाउनु पर्दछ। र अब यो यिनीहरूको नेतृत्वमा त्यस्तो संशोधन नभए पनि त्यो संविधान संशोधन गर्नुपर्ने संविधान संशोधनको विषयमा जनतालाई जानकार बनाउन, सचेत बनाउन र जनताले आफ्नो मतद्वारै, शक्तिद्वारा नै त्यो संशोधन गर्ने ठाउँमा देशलाई पुर्याउन सकुन् भन्ने उद्देश्यले त्यस्ता देशभक्त शक्तिहरूले काम गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
बहुत धन्यवाद।